अनि ढुङ्गा ओसार पसार गर्ने पनि माथिबाटै
ल, उहाँ कमल राई प्राविधिक हुनुहुन्छ उपमहानगरपालिकाको र उहाँ स्थलगत निरीक्षणमा आउनुभएको रहेछ
ओसार गरेको जाली बुन्दै
तपाईँहरूको पानी आयो भने नि, पानी पऱ्यो भने चाहिँ त्यो माथि काम गर्न सक्नुहुन्न तपाईँहरू।
मनुवाटारको त्यो पहिरोमा।
पहिरो त्यो चाहिँ त्यो त अब जाली थुप्रोवटा लाग्ने रहेछ।
हजुर।
अनि मैले चाहिँ भनेको नि तत्कालको लागि यो जाली तान्नु गएर तपाईँबाट तलबाट सकिँदैन, यो यहाँबाट जालीले ढुङ्गामा यति मात्रै ल्याउँछ, यता तलबाट आखिर ट्र्याक्टर आउनु पनि सक्दैन होला।
होइन, ढुङ्गाको लागिमा चाहिँ माथिबाट नै वाइमाबाट चाहिँ ल्याउनु सक्छ।
पानी ढुङ्गा त तपाईँले माथि वाइमाबाट भन्ने कुरा छ, तर त्यो सबै फालिसकेपछि तर त्यो अहिले जुन चाहिँ छ नि यसरी फल्चा गएको यता र उता खनेर त्यो चाहिँ तपाईँहरू गाडी छिराउने चाहिँ बनाउनु, तल्लोपट्टिबाट नै गाडी छिराउने बनाउनु, अनि गाडी छिराएर चाहिँ अनि काम गर्नु।
हो, मैले चाहिँ भन्नु खोजेको त्यसरी नै हो। गाडी छिराउनु गरेपछि त्यो जाली बुन्दै लगिन्छ नि माथिल्लोपट्टि पहिला बोक्ने डोजरले नि कपिदिन्छ।
लत्त रहेछ, यति यति भाँसिन्छ रहेछ।
अब बगेको अन्त सानो जरुवा छ हो,
फेरि त्यहाँ चाहिँ जरुवा रहेछ है, सिम।
पहिलाकै सिम पानी हो त्यो।
भित्रबाट चाहिँ पानी आउँछ।
हो, कुवा नै छ त्यहाँ।
त्यहाँदेखि अलिकति माथिल्लोपट्टि पनि त्यो तल पानी छ, यता तल्लोपट्टि पनि पहिलाको देवी थान हो त्यो झन्।
अनि कमल सर, त्यहाँ स्टिमेट कस्तो छ हौ हजुर? त्यो यसैपाल हो जाली,
जाली 56 थान जाली लगभग लगभग लाग्ने भयो त्यहाँ है। अब त्योभन्दा अलि एक दुईवटा कम पनि लाग्न सक्ला, खनिसकेपछि थाहा हुन्छ। मैले अहिले त्यहाँ बसेर स्टिमेट गर्दा चाहिँ 56वटा जाली लाग्ने देखियो है। अब त्योभन्दा अलिक दुईवटा बढी पनि हुनसक्छ, अब त्यो ठाउँ खनिसकेपछि थाहा हुन्छ कि त्यो चाहिँ नखनिकन थाहा हुँदैन। र पनि 56वटा राखेको छु। अब त्यसमा एक दुईवटा थप पनि हुनसक्छ, एक दुईवटा घट्न पनि सक्छ।
त्यसलाई मापदण्ड हजुरले त्यहाँ देखाइदिनु भयो होला नि कतिसम्म खने पछि पछि
होइन, त्यो फालिसक्नु म हेर्न आइहाल्छु, जाली लाउने बेलामा आइहाल्छु नि, त्यो फाली नसकी थाहा हुँदैन क्या।
त्यो फालिसकेर नफालिकन त थाहा नै छैन।
पछि त्यो जालीलाई पछि पुनः बाटो खन्दाखेरि क्यान्सल नहुने किसिमले
त्यो त सधैँलाई हुने गरी हुनु पऱ्यो नि।
सधैँलाई नै
सधैँलाई हुने गरी हुनु पऱ्यो। तपाईँहरूले त्यो फाउन्डेसन त्यो फालिसकेपछि हामी हेर्न आइहाल्छौँ।
त्यसलाई चाहिँ दुईपट्टिबाट पऱ्यो क्या, माथिल्लोपट्टिबाट पनि चाहिन्छ अनि मुनिबाट पनि चाहिन्छ।
अहिले तत्कालको लागि चाहिँ यो हिलो माटो फ्याँकेर चाहिँ तपाईँको त्यो मास्नेलाई क्या होइन
होइन, गाडी छिर्ने मात्रै बनाउनु क्या
अहिले
समस्या
ट्र्याक्टर चाहिँ।
चाहिँ यति मात्रै गर्नुहोस् तपाईँहरूले, ट्याक्कै गाडी छिर्ने बनाउनुहोस्, माथिल्लोपट्टि पनि गाडी छिर्ने बनाउनुहोस्, अनि ट्याक्क तपाईँको ढुङ्गा ल्याउन सक्ने कन्फर्म भएपछि मात्रै वर्षा पानी आउँछ भनेको त भोलिदेखि फेरि
यस्तो के गर्छ नि हजुर
भनेको छ।
अनि पानी आयो भने सक्नुहुन्न नि फेरि काम गर्नु त्यहाँनिर।
अगाडि
तपाईँहरूको यस्तो हुन्छ क्या, फेरि तपाईँहरूको उपभोक्ताले गर्ने भोलि पर्सि उपभोक्ताको काममा चाहिँ के हुन्छ भने सामानहरू ल्याउनु पुऱ्याउनु बेलामा सक्नु भएन भने, छिटो काम सरेन भने पुग्दैन, फेरि तपाईँहरूको पैसा काटिन्छ। अनि भोलि त्यो पैसाले पुग्दैन, त्यो पैसाले पुगेनपछि तपाईँहरूको फेरि उपभोक्ताले काम गर्नु गाह्रो हुन्छ। त्यसलाई पनि विचार गरेर काम गर्नु पऱ्यो।
तपाईँ त्यहाँ गएर स्टिमेट गरेर आउनुभएको?
हेरेर भनौँ न, यसरी पनि अब टेन्टेटिभ बाहिरी नगरपालिका
हजुर। के नगरपालिकाबाटै पठाएको तपाईँलाई? ए, स्थिति त त्यो त ड्याङ्गै खसेको छ है त्यहाँ त, भित्तो पहाडै झरेको छ एउटा।
त्यो लता त पकेर झरेको त्यो हुनु त पहिलादेखि जोखिम ठाउँ हो त्यो, पहिलादेखि कच्ची कच्ची ठाउँ हो नि त।
ओहो। भनेपछि त्यसलाई अब के गर्ने, कस्तो आइडिया लाउनु भएको छ?
त्यसलाई जाली नै हो अहिले लाउने चाहिँ, जाली लाउने, जालीले प्रोटेक्सन गर्ने,
त्यो बाटोको लेभलसम्म उठाउने फाउन्डेसन?
जाली चाहिँ बाटोको लेभलसम्म भनौँ न, बाटोको लेभल हो भने 1 मिटर 1.5 मिटर डाउन हुन्छ, माटो फिलिङ गर्दा लेभलमा आइहाल्छ, जाली नै गर्ने हो।
हजुर। ए, जाली 56वटा।
56वटा जाली त हो, यसो त्यहाँ बसेर क्यालकुलेसन गर्दा त्यतिवटा आयो।
हजुर।
तर अब त्यो यति नै भन्न सक्यो, दुई चारवटा बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
किन मुनि अझ खनेर लाउनु पर्यो होला।
खनेर लाउनु पर्ने हुन्छ, त्यो खनिसकेपछि सेप कस्तो निक्लिन्छ होइन। अब अहिले माथिबाट हेऱ्यो र पनि त्यतिवटा 56वटा त लगभग लगभग अलिक बढी लाग्नु सक्छ।
हजुर। ए, चाहिन्छ नि। एकदमै। ल दर्शक महानुभावहरू, उहाँ स्टिमेट गरेर स्थलगत रूपमा हेरेर आउनुभएको रहेछ हाम्रो कमल सर। उपमहानगरपालिकाको प्राविधिक हुनुहुन्छ। हिजो मेयर हर्क साम्पाङज्यू, वडाध्यक्षज्यू सहितको टोली आए पछाडि आज काम पनि सुरु भएको छ र वडाबाट प्राविधिकलाई पनि खटाउनु भएको रहेछ स्टिमेटको लागि।
त्यो बाटोले चाहिँ तपाईँहरूको ड्रेनहरू नबनाइसम्म उता दिइराख्ने भयो क्या, ड्रेनहरू बिहा त्यो चाहिँ पहल गर्नुपर्ने हो कुरो। अब उतापट्टिको बाटो तपाईँहरूको लगभग लगभग त्यो पल्लो भिर नरोकिन्जेलसम्म त्यो बाटो काम दिँदैन, बिसानी डाँडाको यतातिरको यही बाटो नै स्थायी गरेर लानुपर्छ।
मिसन डाँडाको बाटो त कुनै नै नगरेको हुन्छ कि बन्नु सक्छ।
त्यो चिसा पानीको पहिरो नरोकिन्जेलसम्म त्यो बाटो बन्दैन।
त्यहाँ
कहाँको सर?
त्यो बिसानी डाँडाबाट आउने यो सुमनटार आउने बाटो छ कि सर एउटा,
पनि त्यस्तै छ।
ए हजुर, हो।
त्यहाँ चाहिँ एउटा ट्रस्ट पुल छ, त्यो माथिबाट श्रीगाउँबाट भत्केर झर्छ, अनि चिसा पानी भन्छ होइन बाबु त्यसलाई, हो त्यो चिसा पानीको बाटो पनि सर्टकट बाटो चाहिँ त्यो हो,
चिसो
हजुर।
सर्टकट बाटो चाहिँ त्यो पुरुषन चाहिँ, तर त्यहाँ कच्चा बाटो होइन, ठ्याक्कै
बाटो चाहिँ त्यो हो, तर अब त्यो बाटै स्थायी हुन सकेन त्यो पनि।
ए, अब भनेपछि यता मनुवाटार सुमनटारतिर जाने मुख्य बाटो एउटा मुक्ति लाएको थियो,
मनुवाटार, सुमनटार, वाइमा अनि
यही हो, यही बाटो
कटहरे राजभण्डार हो, सतीघाटसम्म जाने यही हो।
राजभण्डार, कटरे, जाने बाटो सतीघाट
यही बाटो
मोरङ ट्याक्कै जोडिन्छ
भनेपछि त्यतातिरको मुख्य बाटो भनेको एउटा मुक्तिलाको बाटो भयो,
हजुर,
मुक्तिला
एउटा यही हो
त्यही हो।
होइन, निशान डाँडाको बाटो
निशान डाँडा।
निसिङ डाँडा मुक्तिला, निसिङ डाँडाबाट
मुक्तिलाबाट पनि जाने थियो, मुक्तिला त अब पहिरोले गइहाल्यो।
होइन। ए पहिलाले गयो।
ए ल, यस्तो स्थिति छ अहिले। जताततै पहिरोले
फोटो चाहिँ समितिको को को हुन्छ, फोटो चाहिँ अनिवार्य खिचिराख्नुहोस् है।
निरन्तर क्षति गरेको बाटोलाई अहिले यसरी पन्छ्याउने काम भइरहेको छ स्थानीय जनतालाई राहत दिलाउनको लागि।
काम गर्ने बेलामा होइन, यो पछि चाहिन्छ कि। अब समितिको को हुन्छ कि त्यो माटो खालिसकेपछि हामीलाई एकचोटि भनिहाल्नुहोस् है।
त्यो माथिको चाहिँ।
अब माटो खालिसकेपछि हामीलाई ल पहिला पहिला बाटो खोल्नुहोस्, बाटो खोलेर अब भोलिदेखि फेरि मनसुन सुरु हुने भन्दैछ। अब त्यसो हुँदाखेरि फेरि त्यो त खोल्यो फेरि झरिलान्छ नि त फेरि। त्यसो भएको हुँदाखेरि त्यो
यहाँको त झर्नु, त्यहाँको त झर्नु आँटिरहेको छ।
र त्यो अलिअलि त झर्छ नै, अब के गर्नु। अनि यो पहिलाको सुरुमा तपाईँको ट्र्याक खोल्दै बिगारेर खोलेकै बाटो यस्तो यो ठाउँ यो खालको भू बनाउटमा बाटो चाहिँ पहिल्यै मिलाएर खन्नुपर्छ क्या।
के छ सर, के त्यस्तो भएको छ यहाँ?
यसको बाटोको ग्रेडिङ हो सर सबैभन्दा ठुलो कुरो। यो चाहिँ कस्तो छ भने नि, यो चट्टान नभएको ठाउँ गलेपछि सबै झरिजाने, अनि यसको यो रोडै रोड बाटो कुदेपछि यही रोडले नै खोला बनाएर झन् पहिरो बनाउँछ।
ए
यसमा चाहिँ एकदमै एकदमै तेर्सो लेभलको बाटो खन्नुपर्छ क्या।
ए
त्यसो हुँदाखेरि बरु स्पिड जति लागोस् खाल्टो होस् कुर्न सकिन्छ। अब भत्केपछि त गाह्रो भयो नि त।
अब यो एकदम उकालो बाटो भएपछि त यो माथिबाट बगेको पिटी जति चाहिँ ओह्रालो लगिहाल्छ, माथि चाहिँ चिप्लिने
अब यहाँदेखि हेर्नु त यहाँनिर त्यहाँ त्यो उकालो
ए
भन्ने
दुईवटा समस्या
उकालो ओह्रालो भएपछि पानी पर्दा खोलै कुदिहाल्छ।
उकालो पानी पर्दा कुदिहाल्छ।
तपाईँको। यसको इतिहास मलाई थाहा छ है। अब म पनि यहाँ दुईचोटि म के अरे अध्यक्ष बसेर काम गरेको पहिला।
ए वडा अध्यक्ष हजुर पनि? ए पूर्व ए बाटोको चाहिँ
होइन, यो बाटोको उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेको। तपाईँको यहाँ समस्या दुईवटा समस्या आयो।
हजुर।
सबैभन्दा पहिलो समस्या के आयो भने यहाँ स्थानीय मान्छेले जग्गा नदिने परे भनेको ठाउँमा।
ए
अनि हाम्रो त्यो बेला चाहिँ के हामी पूर्व पाँच कन्ने नै थियो हाम्रो।
हजुर
अनि हाम्रो चाहिँ के अरे पाँच कन्ने हाम्रो वडा कार्यालयले चाहिँ हामीलाई एकजना प्राविधिक पठाइदिनु भयो। सब इन्जिनियर ओभरसेट के हुनुहुन्थ्यो, उहाँको पद अब थाहा भएन, उहाँ तराईवासी हुनुहुन्थ्यो क्या।
हजुर
अनि हामीले लिएर आयौँ, उहाँ हिँड्नै नसक्ने।
ए
अनि उहाँ यसो गरेर हेर्नुभयो, कता हो भन्नुहुन्थ्यो। उहाँ यसरी यसो यसो भन्नुभयो। अनि त्यस पछाडि हातको इसारा गरेँ।
हातकै इसाराले?
अनि मैले भने होइन सर, अब के गरौँ, बाटो यस्तो छ, यसको उपाय के हुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूले यो बाटो खन्दाखेरि यो मिसिन जुन डोजर अपरेटरलाई दायाँ बायाँ केही पनि नभन्नु, उहाँले एकदम भविष्यमा राम्रो तरिकाले चाहिँ के अरे बाटो पछि चाहिँ के अरे यो खनेको ट्र्याक चाहिँ पास हुने किसिमले खनिदिनु भनेर भन्नु।
ए
उहाँहरू सधैँ खनिराख्ने मान्छेलाई अनुभव हुन्छ, उहाँहरूले नै खन्नुहुन्छ भनेर भन्नुभयो।
ए भनेपछि इन्जिनियर चाहिँ डोजर अपरेटरै भयो।
अनि वास्तवमा त्यो भयो।
हजुर।
अनि यहाँ तपाईँको त्यो बाटोलाई अलिकति पछिसम्मलाई चाहिँ के अरे अलिकति रहने किसिमले यहाँको माटो भूगोल तपाईँको उकालो ओह्रालो हेरेर अब खन्न पनि सकिन्थ्यो। तर यहाँ चाहिँ अब यहाँ स्थानीयवासीहरूले अब उहाँहरूको जग्गा जमिन बिग्रिन्छ, पुरिन्छ भनेर अब सुरुमा अब विरोध गरेको कारणले गर्दाखेरि यो यस्तो भएको तपाईँको अब माटो यस्तो छ होइन, यसको इतिहास चाहिँ त्यस्तो हो।
ए हजुर ए हजुर ए हुन्छ दाजु, हस्। ल उहाँ दुई पटक यो बाटो निर्माण समितिको अध्यक्ष पनि हुनुभएको रहेछ र यो बाटोको एउटा इतिहास पनि उहाँले चाहिँ जानकारी दिनुभयो हामीलाई। र दोस्त महानुभावहरू, यहाँनिर यो खानेपानीको पाइप रहेछ र यो खानेपानीको पाइप जोगाउनको लागि उहाँहरूले बाँस काटेर ल्याउनु भयो र यसलाई उचाल्न खोज्दै हुनुहुन्छ। डोजरले यसलाई नछुटाओस् नकिच्चाओस् भनेर।
यहाँ आउनु ठाउँमा त अनि ठेल्दै ठेल्दै ल्याउनु। यहाँ ल्याउनु छिराउनु। एकजना दुईजना चाहिँ तल जानु नि, दुईजना चाहिँ तल जानुपर्छ नि। ठेल्दै ठेल्दै ल्याउनु। दुईजना चाहिँ तल जानु, तल पनि उठाउनु पर्छ।
तल पनि उठाउनु पर्ला नि त फेरि।
दुईजना चाहिँ तल जानु न, तल पनि उठाउनु पर्छ।
होइन पहिला
राम्रै राम राम। ल यसरी पाइपलाई उठाइयो दर्शक महानुभावहरू।
ओहो, माथि चाहिँ झर्नु आँट्यो।
लु
यतिमा गाडी छिर्छ।
ढुङ्गा हाल्नु।
धेरै माथि भइगयो नि अब त।
होइन, ठिक छ, लु राम्रो भयो।
अब त दुइटै डोजर पनि छिर्छ यहाँ त।
पल्टी जान्छ होला यसरी माटो।
त्यो चाहिँ अलिक उ गर्नु पर्यो।
होइन, सानो सानो ढुङ्गा लगाउनु न, सानो सानो लगाउनु न मान्छे।
त्यो पल्टाउँदा ल्याउ न, यहाँ दुई जान्छ त्यो ढुङ्गा।
पहिला सानो
ठुलो हुन्छ। त्यो दुई भाले ल्याउनु त यो ढुङ्गा।
त्यस्तो ठुलो त होइन होला हौ दाजु।
यहाँ ढ्यामै लगाइदिउँ न, हुन्छ।
ल स्थानीयवासीहरू यसरी श्रमदानमै पनि आउनुभएको छ यहाँ गैती बेल्चा।
डराउनु भएको ढुङ्गाले मान्छेदेखि त डराउँछ, ढुङ्गादेखि।
हामीले बेल्चा देखिरहेको छौँ उहाँहरूको साथमा। ल
ओहो ओहो, बिस्तारो बिस्तारो बिस्तारो।
सुबाला माला
आज घुमाउनु पर्ने थियो, उँधोपट्टि गर्नु पर्ने थियो।
के राई पो तपाईँ सर?
लु पाक्ने एउटा अब लामा उसिए सुमुनि किन नि धाना पुट्खा याङ मलो इन्चा डुङमा मुटोक टुन निकिन अब
यो नि धारा तेन यो देमतिका मनाची छ ओको चावा कादुङची
मियाङ नि 9-10 घर भन्दा इची बा मियाङ।
9-10 घर।
हजुर।
हाम्रो किम खाता नि धाना मनुवाटा यति दिनले त सङ्ख्या घटाइदिइहाल्यो।
उनको धान न हजुर मनुवाटार टोको कोरिया। किन?
12-13 भयो।
ल यो बान्तामा भाषा हो तपाईँहरूको?
सरी सरी 13 घर रहेछ होइन नि।
ओहो।
ए 13 घर रहेछ।
ओ भाइ पाटाङ नि 13-14 घर नै रहेछ।
ल उहाँहरू बान्तामा भाषामा कुराकानी गर्दै हुनुहुन्छ।
नभए त अब भेट्न मुस्किल छ।
ल एकदमै काम अहिले स्थानीयवासीहरूमा पनि एकदमै उत्साह छ। उहाँहरू आफै यहाँ श्रमदानमा पनि खटिराख्नु भएको छ। जे होस् आज काम धमाधम सुरु भयो नि त सर?
हजुर, आजदेखि सुरु भएको हुँदैछ काम, अब कति दिनसम्म लाग्छ, अब आजै त सकिन्न।
हजुर। हजुर।
यस्तै छ, धेरै ठाउँ भत्किएको, झरेको, थुप्रिएको थुप्रोहरू माटैको माटै। अब मेन चाहिँ अब माथि छ हाम्रो फेरि।
मनुवाटारको त्यो जुन देवीथान भएको ठाउँ।
हजुर, मनुवाटारको त्यो जुन देवी थान भयो, हजुर, त्यसलाई मेन चाहिँ त्यो टार्गेटमा आएको हो।
हजुर।
तर अब यता गाडी नछिर्ने बाटो नबनाए त छिर्दैन।
हो, बाटो बनाउँदै पन्चाउँदै।
त्यही हिसाबले अब यताबाट बनाउँदै बनाउँदै जाउँ, बाटो पनि बन्ने, सबैलाई सुविधा पनि हुने।
हजुर। यो के भन्छ नि, एक तिर दुई निशान भने जस्तै बाटोको यो सफा पनि गर्दै जाने।
हजुर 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 हजुर
मेन टार्गेट भनेको त मनुवाटारको छँदै नै छ होइन।
हजुर
हिजो मेयर साहबहरू घुम्न आउनु भएको थियो, घुम्न भन्नाले हेर्न, निरीक्षणमा वडा अध्यक्षज्यू सहित।
हजुर हेर्न उहाँहरू सानो सुझाव कताबाट एकछिन केही अब पाउनुभयो होला, एकचोटि हेरौँ न त भनेर आउनुभएको रहेछ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब उहाँ आउने बित्तिकै जस काम सुरु भयो भनौँ न।
क्विक एक्सनमा आउनुभयो उहाँ मेयर साहब। हिजो आउनुभयो, आजै पठाइदिइहाल्नु भयो होइन?
एकदम उहाँ चाहिँ एक्सनमा त्यसरी आइदिनु भयो, गर्नु जे होस् उहाँलाई अहिलेसम्म सबैले मानिरहेछ, हामीले पनि मानेको छौँ र काम पनि जस्तो भने जस्तो त्यस्तै गरिदिनु हुँदैछ होइन।
हजुर।
अब अरू मेयर हुँदाखेरि उहाँ नगरपालिका गएर कुरो राख्दा अब नमस्ते गर्दा हजुर हजुर गर्दा पनि नहुने होइन। अब उहाँले चाहिँ एक यसो अब क्यामेराले खिचे जस्तो एकताल हेर्ने बित्तिकै उहाँले निरीक्षण गर्नु चाहिँ हेर्ने बित्तिकै ल यहाँनिर आवश्यक यहाँ दिनुपर्छ भन्ने चाहिँ उहाँले यो काम गरिदिनुहुन्छ। त्यसमै उहाँलाई चाहिँ अब गर्व लाग्छ भनौँ न, हामी जनतालाई चाहिँ यस्ता राम्रो काम गर्दै हुनुहुन्छ।
तपाईँ हामीले खोजेको मेयर अथवा जनताको प्रतिनिधि पनि त यस्तै त हो नि खोजेको।
हजुर हजुर, हुनुपर्ने नै त्यस्तो र त्यो हुनु पनि भयो, आउनुभयो उहाँ होइन। अब चाहिएको जनताले चाहे जस्तो अब प्रतिनिधि आइदिनु भयो, त्यसमा अब जनता चाहिँ खुसी छौँ सबैजना र खुसी रहने यसरी नै काम गरिदिइराख्नु भयो भने अब आउने दिनहरू पनि राम्रो हुँदै जान्छ होला भन्ने आशा भरोसा चाहिँ अब हामीले राखेका छौँ गाउँ घरबाट पनि।
हजुर। ओके। ओके पक्कै पनि। हजुर।
त्यही हो सर, अब अरू त के भन्नु रहेन।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
ल उहाँ स्थानीयवासी पक्कै पनि जनताले खोजेको अथवा हामीले खोजेको प्रतिनिधि भनेको यसरी नै जनताको समस्यालाई तत्कालै समस्याको हल खोज्न अथवा निकास खोज्न अग्रसर हुने जनप्रतिनिधि हामीले चाहेको। विगतका जनताका प्रतिनिधि भनिएका अथवा मेयरहरूमा यो खालको तदारुकता हामीले त्यति पाएनौँ, महसुस गर्न पाएनौँ भनेर उहाँले पनि भनिराख्नु भएको थियो। र अहिले यहाँ यो ढिस्कोलाई एकदमै पन्साउने काम चलिरहेको छ। दर्शक महानुभावहरू, हामी अहिले वडा नम्बर 4 खोरिया भन्ने ठाउँमा छौँ अहिले।
अनि मैले चाहिँ यहाँ तलदेखि
त्यो देवीथान चाहिँ सार्न मिल्दैन,
मिल्ने अब भएको त मिल्दैन।
त्यो देवीथान साह्रो नि पानी सर्दैन
पानी त किन, पानीलाई त मिलाउन सकिन्छ नि। देवीथानलाई चाहिँ
भित्रभित्रबाट त्यो भित्रपट्टि त्यो पानी आएर चाहिँ त्यो भस्किएर पानी।
होइन, त्यसलाई त बनाउन सकिन्छ नि त। कजवे बनाउन सकियो, कलभर्ट बनाउन सकियो।
मैले भनेको चाहिँ उता तलबाट पर एक टर्निङ हालेर निकाल्नु नि मिल्छ क्या।
त्यो देवीथान सार्नु चाहिँ होइन कि त्यो बाटै सार्न बाटै सार्दा ठिक हो।
कि त
कजवेहरू कलभर्टहरू बनाएर गर्न सकिहालिन्छ।
त्यहाँदेखि चाहिँ अलिक
त्यो यस्तो भयो क्या, सुरुमै तपाईँको त्यो ट्र्याकै सिधा त्यो गोरु चाहिँ उक्लिने कान्ला जस्तो बनाइदियो क्या, सिधै त्यो तल्लो दानाको रुखतिर ट्र्याक हानिदिएर वरबाट यसो टर्निङ हानिदिएको त्यो अति राम्रो हुने बाटो हो क्या।
हेलो हजुर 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 भन्नु।
अलिकति त्यसो भयो मेरो यताबाट
सिधै निकालेपछि त्यो यस्तो जम्प गर्ने छ, अनि त्यहीँ झरेर पहिरो झरेर यसपालि त अब त्यो बिजोकै हरिबिजोकै छ, मान्छे तर्नु नसक्ने भइरहेछ यसपालि त।
लाने हो।
त्यो देवीथान चाहिँ कहिलेदेखि हो त्यहाँनिर सर त्यो?
त्यो देवीथान त खोइ अब हामीले देखि ल्याएको, म 50 वर्षको हाराहारी पुगेँ,
पहिलेदेखि नै
ए
मैले देखि ल्याएको त्यस्तै त्यहीँ छ,
हजुर।
पिता पुर्खाहरूले नै गरिल्याएको
सार्नु पनि मिल्दैन भन्ने कुराहरू छन्।
आहा।
अब त्यहाँ बुढापाकाहरूले भन्थे सार्नु, खोइ एकजना त अब सुनेको कुरा कसले लुङ्काली माइलाले सार्नुपर्छ भन्दा बिराम पनि भयो अरे
त्यही तल्लोपट्टि त्यो मैले भित्ता छ नि, त्यो भित्तामा नि
त्यो त अब
ए
त्यो देवीथान।
सार्ने त
त्यो भित्तामा चाहिँ तपाईँको रोडको मापदण्ड नपुऱ्याइहाल्नु हुँदैन, अहिले स्लोप
अनि
बिमारी
कटिराख्नुपर्छ।
त्यो फेरि देवीथान भने पछाडि आस्थासँग जोडिएको
हुन्छ।
होइन,
हजुर
मान्छे डराउँछन् पनि, फेरि त्यहाँ केही यताउता गर्नु हुँदैन पनि भन्छन्।
हुँदैन, त्यही हो त्यहाँनिर
लाउँदा
त्यहाँ त एउटा
त्यस्तै।
त्यो फेरि सानो होचो लाएर हुँदैन।
कुनै ठाउँलाहरू दिसापिसा गऱ्यो भने पिरित हाल्छ
ट्र्याक नभए
ए
त्यस्तो खालको
ट्र्याकै चेन्ज भएको छैन।
भनेपछि त त्यही भएर तपाईँले चाहिँ बाटैको ट्र्याकै चेन्ज गरौँ भन्न खोज्नु भयो।
मैले त्यही कारणले बाटोको ट्र्याक नै चेन्ज गर्नै पर्छ, त्यो बाध्यता हो। त्यहाँ जति जाली हान्यो भने उहाँले अहिले त्यो निरीक्षण गरेर आउनुभयो।
बाटोको ट्र्याक चेन्ज गर्ने हो भने तपाईँहरूको ग्रेड चाहिँ हेरेर चेन्ज गर्नुपर्छ है।
हजुर
त्यस्तो उकालो बनाउनु भने यो ठाउँमा उकालो बाटो फाप्दैन। उकालो बाटो भइहाल्यो भने पनि छोटो छोटो ठाउँमा तपाईँको क्रस ड्रेन बनाउने ठाउँ चाहिन्छ क्या। बाटो खोल्दाखेरि जहिले पनि खोला खाल्ची हेर्दै लानुपर्छ क्या। पुरानो खोला खाल्चीमा पुऱ्याउनै पर्छ, अनि मात्रै तपाईँको पुरो ड्रेन गर्न सजिलो हुन्छ क्या।
बाटो अप डाउन, बाटोलाई चाहिँ अप र डाउन अनिवार्य चाहिँदो रहेछ क्या, अलिकति अप फेरि डाउन।
नत्र तपाईँको पुरानो खोल्दा खोल्ची लगेर नयाँ खोल्ची बनायो भने त्यही पहिरो भइहाल्छ।
ए
अब यहाँको पानी त्यो डाँडा उता उछिटेर पहिरो गएको हो नि त खासमा। पहिला पनि जान्थ्यो होला जानु चाहिँ, झन् यो उता त्यहाँदेखि उता पानी गएपछि त सक्यो नि त।
त्यहाँ यहाँ
अब यो पुरानो खोल्ची रहेछ यो, होइन?
अहिले यो चाहिँ यो त यहीँदेखि आउने हो, त्यहाँको पानी त अहिले त यसरी कटाइएको छ, सिधै डाँडै डाँडा झारेर उता, त्यो भएपछि त्यहाँ कहीँ क्षति गर्दैन।
भनेपछि यो पुरानै खोल्ची हो नि त।
हजुर
पुरानो खोल्चीमा तपाईँको क्रस ड्रेनहरू लाउँदाखेरि त्यति असर गर्दैन। नयाँ बनाइयो भने चाहिँ नयाँले चाहिँ अब फेरि पहिरो ल्याइहाल्छ क्या।
फेरि मान्छेले चाहिँ यस्तो क्या, धेरैजना यसो विचार गर्यो कि आफ्नो चाहिँ जोगाउने, अरू होइन बाटोतिर
अँ
अर्काको त जेसुकै होस्।
बरु जाओस् क्या, त्यही भएर चाहिँ यस्तो भत्किने हो क्या।
अँ
पहिला पानी चाहिँ भनेको जहाँ पहिला खोल्सा बगेछ नि त्यहीँ बग्नु दियो भने हुन्छ क्या,
पानी यो ठाउँ त्यही लानु, ती बग्दैन।
हो
त्यति असर गर्दैन।
त्यसले भने के भने चाहिँ पहिला पक्का जमिन भेटिसकेको हुन्छ, पत्थर भेटिसकेको हुन्छ, त्यसो भएको हुँदाखेरि त्यसले ठुलो क्षति निम्ताउँदैन क्या।
हो।
यो बाटो पनि पहिला तपाईँले सर्वे गर्नुभएको नि होइन, माथि माथि
हामीले चाहिँ यो होइन, यो त माथि मेरो चाहिँ माथिको चाहिँ
माथि पुगेपछि चाहिँ हो।
त्यही त हो, त्यतिखेर गर्नुभयो।
यहाँ चाहिँ कसले गरेको नि पहिला यो बाटो चाहिँ हामीले चाहिँ मैले चाहिँ कहाँ हेरेको भने नि, एउटा मुक्तिलाको बाटो मैले हेरेको, मुक्तिलाको बाटो, त्यसपछि बाँकी रहेको भनेको चाहिँ उता राजघोडादेखि उता मात्रै हो, ए वाइमादेखि उता, वाइमादेखि उता चाहिँ मै थिएँ त्यहाँ त्यतिखेर गएको।
यस्तो भयो होला पहिला इन्जिनियरहरू अनि त्यही यस्तो पनि भयो कि फेरि पहिला इन्जिनियरले सर्वे गरिदिने, भरे काम गर्दै गएपछि समितिको मान्छेले चाहिँ छिटो चाहियो उकालो होस् कि जतासुकै होस्, त्यसरी गरेर चाहिँ बाटो बिग्रेको हो क्या।
पछि लास्टमा टुक्रे पनि तपाईँले हेरिदिनु भएको, त्यहाँ मैले पहिले त्यसलाई उ गरेको थिएँ अनि तपाईँलाई त्यसो देखाएँ, यो सही छ कि छैन भन्दाखेरि अब हजुरले होइन बाटो ठिक छ तर अलिकति ट्र्याक लामो रहेछ भन्नुभयो, त्यो पनि गरियो पनि सफल भयो। अहिले त्यहाँ त त्यस्तो पहिरो सहिरो छैन नि फेरि हाम्रो बाटोमा त, यही बाटोदेखि अहिले शाखा छुटाएको त्यो बाटो चाहिँ त्यस्तो।
कहाँनिर सर? वाइमादेखि? ए ए सरस्वती डाँडातिर। अँ
त्यो अहिले जुन चाहिँ झरेको त्यो माथिल्लोपट्टिबाट नै यसरी
देखि अलि माथिल्लोपट्टि
हजुर।
छिर्छ नि त, त्यो बिजुलीको पोलले माथिल्लोपट्टि
अँ माथिल्लोपट्टिबाट हो।
त्यो सरस्वती डाँडातिर छ।
ए
यो बाटोको चाहिँ ट्र्याक कस्तो छ भने एकदम अपै अप क्या, तपाईँको अपै up, up down up down गरेर लानुपर्ने हो।
अघि उहाँ दाइले भन्नुभयो त यो त अपरेटरको भरमा खोलिएको अरे नि त, इन्जिनियर हिँड्नै नसकेको अरे, तराईको आएको रहेछ। अनि यसो यहाँबाट हेऱ्यो अपरेटरले खोलिदिइहाल्छ भनेर खोलेको अरे।
बाटो हेर्दाखेरि सर्वे गर्ने एउटा कुरा छ, अनि अर्को चाहिँ यहाँको भेउ पाउने मान्छे चाहिन्छ क्या।
अँ
भेउ पाउने मान्छेलाई चाहिँ उसले त्यो जो प्राविधिकले कुरा खोदालेर निकाल्नु सक्नुपर्छ, अनि चाहिँ ट्र्याक खोल्ने हो क्या।
अँ
नत्र त जमिनको प्रकृति थाहा हुँदैन नि।
हो।
यहाँको बुढापाकालाई जति थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन टाढो।
अँ
तर त्यो प्राविधिकले चाहिँ त्यो ठाउँ कस्तो, पहिला कस्तो थियो, यस्तो गर्दा कस्तो हुन्छ भनेर कुरा निकाल्दै गयो भने चाहिँ अनि सही ठाउँमा लाउन सकिन्छ। अनि अर्को कुरो चाहिँ जग्गाको विवाद हुनु हुँदैन। जग्गाको विवाद भयो भने बाटो बिग्रिहाल्छ। विष्णुपादुका पनि जग्गाको विवादले गर्दा पछि धेरैचोटि बाटो चेन्ज गरियो नि।
खास चाहिँ बिग्रेको चाहिँ किनभने नि यो बाटोको लागिमा जग्गा नदिनेहरूले गर्दा जग्गाको माया गर्ने भयो, त्यो बाटो लेखै दिन्छ।
अँ
अहिले जग्गा हो खाने बाटो त्यो त्यही हो, कमाइ गर्ने ठाउँ, त्यसले बाटो खोलेपछि त हामी के खाने भनेर चाहिँ नदिने।
बाखुरा सुर्ताएर झन्डै झन्डै कुटाकुट पनि भयो त।
ए
त्यही मोडमा त त्यस्तो भएको हो। अहिले त्यो उसो बहिनीको घरमा त्यस्तो पनि भइदियो।
ए
त्यही र त त्यो अब एक त देवी थानले बिग्रियो त त्यो मोड, अर्को चाहिँ जग्गा नदिएर बिग्रेको नि त।
अनि हामीले त्यो जबरजस्ती नै खोलेको पो त, त्यो त त्यो मोडमा पनि त उषा बहिनीहरूको त्यो किन बुढो कस्तो कस्तो सोच।
मान्छेले त्यो सोच्दैन, पछिको लागि सोच्दैन क्या। अब उसलाई चाहिँ जग्गा गयो, जग्गा गयो गयो।
अहिले चाहिँ ए मेरै बारीमा भए पनि हुन्छ लैजाऊ भनेर।
अहिले चाहिँ सर तपाईँको बाइक। ल दर्शक महानुभाव, निकै महत्त्वपूर्ण कुराहरू, बाटो खोल्दाखेरि के गर्ने, कसरी खोल्ने भन्ने कुराहरूको वार्तालाप निकै महत्त्वपूर्ण कुराकानी भयो दर्शक महानुभावहरू। र अहिले यहाँ हामी कुराकानी गरिरहँदाखेरि यहाँ करिब करिब बाटो चाहिँ अब क्लियर, माटोहरू क्लियर हुने क्रममा रहेको छ। यो त आखिर झर्ने नै हो होइन?
झरेरै बसेको यो।
हजुर, पछि फेरि पानी आएर लेदो बग्यो भने बर्बाद फेरि।
पर्वत हुन्छ, बरु चोरी पठायो भने
तपाईँहरूको यो बाटोमा अब ड्रेनको पैसा पनि लाग्नु भएको छ, अनि मात्रै ड्रेनमा बनाए जस्तो
त्यो त भएको
यता आउँछ होला है हुत्तिएर।
ऊ त्यसले अड्कायो।
भान्जा हाँगा उछिटेर आयो भने त खरै हुन्छ त।
कमल सर अलिकति आउनुहोस्। झन्डै उतै पो गयो।
दाजुभाइ नै आराम हुन्छ। हजुरहरूले अब ल्याउनुहोस् गाडी।
कमल सर।
म यो मनुवाटारको स्थानीय बासिन्दा।
ए मनुवाटार माथि जहाँ त्यो एउटा ठुलो चाहिँ पहिरो गएर बाटो अवरुद्ध भएको छ होइन?
हजुर, यो डाँडादेखि अलिकति तलतिर। हजुर,
ए तपाईँहरूको अहिले वैकल्पिक बाटो भनेको यही हो, साउने हुँदै?
तपाईँको यो बाटो खनिकाना चाहिँ तपाईँको अब हामीले यो बिग्रे पनि जे गरे पनि भर पर्ने बाटो त यही हो। अब यो यहाँ त तपाईँको अहिले अस्ति बर्खामा नै बिग्रिसकेको, बिग्रिन चाहिँ त्यतिखेर यो मेसिन लिएर यहाँ सफा गर्ने सम्भव पनि थिएन, हिलो थियो।
हजुर हजुर
अनि पटक पटक अब गाउँले उठेर अनि यो मसिनो गाडी स्कुलको एउटा गाडी छिर्नेसम्म चाहिँ बनाएर चलाइराखेको।
हजुर
यो हिजो अस्ति यो 2-4 दिन अगाडिको यो ठुलो पानीले चाहिँ अलिक व्यापक क्षति गरेको।
हजुर।
अनि ठाउँ ठाउँ त अहिले तपाईँको मान्छे हिँड्न नै गाह्रो भइसकेको छ एक दुई ठाउँ चाहिँ। यो जुन चाहिँ ठुलो बर्सातले चाहिँ
उता मुक्तिलाबाट जाने बाटो पनि खारखोलाले बगाइहालेछ।
हो हो हो
यता मनुवाटारमा पनि पहिरो गयो, उता वाइमातिर पनि त्यो खोलामा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू बसिदिएर गाडीहरू चल्ने स्थिति नै छैन रहेछ।
हो। हजुर हजुर हो।
अहिले तपाईँहरू हिँड्ने बाटो चाहिँ कताबाट हो त त्यसो भने? यदि धरान बजार जानु पर्यो भने?
धरान बजार जाने त हामी त अब दुःख सुख यतैबाट हिँड्छौँ। अब तपाईँको ठेलठाल गरेर अब यो ठाउँ ठाउँमा अलिअलि ढुङ्गो सुङ्गो लगाएर अटोहरू चल्छ।
हजुर।
अनि अब जाने त यतैबाट हो। अनि तपाईँको अब विद्यार्थीहरूलाई चाहिँ अब यो बाटो घुम्न अप्ठ्यारो हुन्छ, उनीहरू सर्टकट माथिबाट पनि हिँड्छ। अब दुःख सुख हिँडेर जानु पर्यो।
हिँडेरै जान्छन्।
यसो खोला आएको बेला चाहिँ अब यताबाट, खोला नआएको बेला दुःख गरेर जान्छ विद्यार्थीहरू चाहिँ।
हिजो मेयर साहब आउनुहुँदा तपाईँहरू हुनुहुन्थ्यो त्यता?
मेरो चाहिँ घरमा एउटा सानो कार्यक्रम थियो, अनि मैले त थाहा पनि भएन, अकस्मात आउनुभएको रहेछ।
हजुर। ए
पछि चाहिँ थाहा भयो, त्यहाँ हाम्रो साथीहरूले कुरा गर्नुभयो, यहाँ त्यो हाम्रो 4 नम्बरदेखि पारिपट्टि त्यो 5 नम्बरको मुखमा त ठुलो क्षति भएको छ।
हजुर। हो हो।
त्यहाँ चाहिँ अब त्यहाँ एकजना माथि भतिजी छोरीहरूले अस्तिदेखि कल गरिराखेको देखिराखेको, त्यहाँ मेयर साहब आउनु भएको रहेछ।
अस्मिता बहिनीहरूले। हजुर
त्यसै समयमै साथीहरू गएर लु मेयर साहब हाम्रोतिर पनि अब यस्तो ठुलो क्षति छ, हजुर आएको बेला हेरिदिनु पऱ्यो भनेर त्यो कुरा राखे पश्चात चाहिँ आज यो के अरे मिसन सफाइदिनु भएको रहेछ। अब दसैँको मुख पनि आयो, हुन त अहिले पनि हिलो छ, अहिले पनि त एकदमै गाह्रै छ खन्नलाई।
हजुर। अब उहाँले चाहिँ हिजो के भन्नुभयो भने मैले त अब हेरेर मात्रै हुँदैन, काम सुरु गर्नुपर्छ, भोलिदेखि नै म डोजर पठाइदिन्छु भन्नुभएको थियो।
हो, अब दसैँ पनि आइहाल्यो नि त झ्याप्पै।
हो हो। अब आज 15, भोलि पर्सिदेखि त घटस्थापना।
हो,
जे होस् उहाँले हेर्न मात्रै आउनु भएन, काम पनि एक्सनमा पनि उत्रिनु भयो।
हो, उहाँ आएपछि न अब यो आजको भोलि नै भयो।
हजुर।
अब हामीले पनि अस्ति एउटा यहाँ गाउँको भाइहरूलाई भनेर तपाईँको एउटा निवेदन हामी वडाबाट स्वीकृत गराइवरी लगेर हामीले उपमेयर साहबको चाहिँ के अरे टेबलमा चाहिँ छोडेका थियौँ। उहाँ चाहिँ खै कता काठमाडौँ कता जानुभएको थियो अरे, अनि त्यस पछाडि भेटघाट भएन।
काठमाडौँ हुनुहुन्थ्यो हो।
उहाँको पिएलाई चाहिँ हामीले खबर छोडिरहेको थियो।
हजुर।
अनि अब एक दिन जानुपर्छ है, अब अलिकति घामसाम लागेर भन्ने सल्लाह हुँदै थियो। अपरझट हिजो मेयर साहब आइपुग्नु भयो, आफै आउनु भएछ, झन् राम्रो भयो।
मेयर साहब आफै आउनुभयो। हजुर। र हजुर।
अब जसले गरे पनि अब यो हामीलाई त काम चाहिएको हो।
हो हो।
अब तपाईँको राहत होस्, सुविधा होस्, विशेष गरेर तपाईँको बिमारी परेको अवस्थामा र स्कुले नानीहरूलाई साह्रै समस्या छ।
जनतालाई राहत होस्, सुविधा होस्। हो एकदमै।
हाम्रो एरियाको अब स्कुल भनेकै अब धरानै हो। यहाँबाट अब तपाईँको कलेज पढ्ने हो त राति जानुपर्छ, यहाँबाट राति बिहानको सबेरै हिँडेर जानुपर्छ, यस्तो अवस्था छ।
ओहो।
मसिनो नानीहरू होइन, त्यस्तै हेरिहाल्नु भएको छ, भिर पाखा पहिरो झर्छ, धेरै गाह्रो छ क्या तपाईँको। अब नगर भन्नु मात्रै हेर्नु न, यस्तो छ अवस्था, हेर्दा दुःखद लाग्छ होइन।
एकदम एकदम। धरान भन्ने बित्तिकै त्यो घन्टाघर, भानुचोक, छाताचोक, चिल्लो सडक होइन, आलिसान भवनहरू मात्रै मान्छेको दिमागमा आउँछ नि।
हो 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 हो,
धरानमा पनि यस्तो विकट ठाउँ पनि छ भन्ने त मान्छेलाई कतिलाई थाहा नै छैन।
कतिलाई थाहै छैन है, अब विकट ठाउँ नचढेको नगरेकोलाई त थाहा पनि छैन।
त्यसले गर्दा स्थानीय सरकार प्रमुखले यो क्षेत्रलाई प्राथमिकता दिनुपर्छ, जनप्रतिनिधिले।
हजुर, दिनु पर्यो। उहाँले एकचोटि भन्नु पनि भएको थियो नि त, अब मैले तपाईँको 18वटा वडामा मैले तकरिबन अब हेरिसकेँ, हेर्दैछु होइन।
गर्न केही बाँकी छैन त्यता।
अब भनेको म वार्ड नम्बर 20 र 4 मा चढ्ने हो भनेर भन्नुभएको थियो।
हो, पक्कै पनि।
हजुर, हाम्रो त लथालिङ्ग छ तपाईँको, हेर्नुहोस् यहाँ मात्रै होइन, वार्ड नम्बर 4 सबै यो पहाडी क्षेत्र यस्तै भिरालो ठाउँ परेको कारणले गर्दाखेरि चाहिँ अब यसरी बनायो, यो केही हिउँद केही समय मात्रै राहत हो, फेरि बर्खा लागेपछि दशा उइहाल्छ।
हजुर, बिग्रिहाल्छ है। हो एकदम।
अब यही हेर्नुहोस् न, यो ठुलो खोलो पनि होइन, केही होइन, तर यहाँको जमिन यस्तो छ, तपाईँको पानी आएपछि यो आइहाल्छ, ल त आइहाल्छ, यस्तै छ है।
हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
सँगै छु त नि।
केही छैन, गाउँघरमा यस्तै त हो नि, यसरी नै काम गर्ने हो।
ल है, अब त्यसो हो भने
ल हेर्नुहोस्, श्रमदान मासतिर डोजरले सम्याउँदै जाँदैछ र उहाँहरूले, तपाईँहरूले चाहिँ यसलाई के गर्नुभएको अहिले अब?
यो त्यहाँ पहिरो गएको छ, यसलाई चाहिँ पानी कटाएर अलिक खोल्सीतिर पुऱ्याउँ भनेर ड्रेन बनाएको है, गाउँले ड्रेन।
ए ड्रेन बनाउँदै हुनुहुन्छ अहिले। ओहो ल हजुर, ल आफ्नो मौलिक किसिमको ड्रेन भनौँ न होइन?
यो अलिक श्रमदान पनि है यो।
हजुर, ल श्रमदान पनि हो। आफ्नो गाउँ त
पहिला पहिला
पहिला पहिला पुर्खौली कुलो, यो पानी जाने कुलो।
हो, आफ्नो गाउँ त आफै बनाउनु पर्यो नि होइन?
हो,
ल 4 नम्बरमा पनि श्रमदान। हुन त पहिले पहिले पनि तपाईँहरू श्रमदान गर्नुहुन्थ्यो होला।
आमा
पोहोर हामी खानेपानीको लागि 900 दिन खट्यौँ, 115 घरले।
9 आम्मामा।
त्यति बेला पनि कमान सिंह यम्फूहरू आउनु भएको थियो,
हजुर।
हे
एउटा के सर्प आउनु भएको थियो, त्यो भिडियो 700सम्म कति चल्यो होला युट्युब, 7000।
हजुर
एकै अब 17 दिन चाहिँ हामी एक मुष्टमा भयो, तर 115ले त त्यहाँ धेरै
हजुर।
ए धेरैजना भएर चाहिँ।
अनि कोही डबल त्रिबल आउनुभयो, तर हामी श्रमदान चाहिँ 17 दिन चलायौँ।
ए हजुर।
तर कोही घरबाट दुईजना कि तिनजना आउँदाखेरि हामी मुष्टमा निकाल्दा 900जना चाहिँ हामी श्रमदान, हजुर
ए ए ए ए ए ए 900 जना चाहिँ। ए म त 900 दिन भन्दा त 900 जना। हजुर 900 जना।
900जना त्यसरी गरौँ श्रमदान होइन।
ओहो।
अब हामी खानेपानीको लागि हाम्रो गाउँमा पनि प्रदेश बजेटहरू छ होइन, 3 वर्ष हुन्छ अब यसपालिकोसँग, यसपालि पनि हामी श्रम गर्नैपर्छ, गरिरहेकै छौँ। यो बाटोको लागि विगतको वर्षहरू हामी यसरी नै गर्थ्यौँ, तर अलिक मिडियाहरू अब तपाईँहरू चाहिँ आउनु भएको थिएन है। जब हर्क साम्पाङ आउनुभयो, मिडिया पनि आउनुभयो होइन, त्योभन्दा अगाडि चाहिँ मिडिया कता के हो अब होइन, अलिअलि म पनि फेसबुक चलाउँछु।
थाहा थिएन है। फेरि हामीलाई पनि फेरि यता यस्तो ठाउँ छ भन्ने पनि थाहा थिएन। हेर्नुहोस्,
हजुरहरूको नाम चाहिँ?
म चाहिँ रोहित राई।
अरे तपाईँको?
म चाहिँ चन्द्र।
ए कमान सिंह म चिन्छु, उहाँ उभय हाम्रो के अरे सङ्खुवासभाकै रहेछ,
चिन्नुहुन्छ? हजुर हो, सङ्घसभाके। ल
एउटै गाउँ रहेछ। परिचय भयो अब युट्युबमा हाल्नुहुन्छ होला
अब हामी यसरी गाउँ गाउँ आउनुमा फेरि हर्क साम्पाङ मेयर साहबको पनि then छ, तपाईँले भन्नुभयो जस्तै।
एकदमै।
हो, उहाँले गर्दा नै हामी यता आउन
बाध्यता भएको, बाध्यता हो।
बाध्यता पनि भयो, थाहा पनि भयो यस्तो गाउँ रहेछ
अनि त
ठिकै छ। अब अहिले अब हाम्रो आउनु भएको थियो पहिला तिलक राई पनि आउनु भएको थियो, उहाँले पनि हामीलाई 10 लाखको ट्याङ्की दिनुभएको थियो पहिला तिलक राई।
धरानको भनेर।
त्यसपछि अहिले हर्क साम्पाङ आउनु भएको छ। हर्क साम्पाङले भर्खर यसरी अभियान चलाउँदै हुन्छ होइन।
हजुर।
त्यस्तो अब नगरको बजेट त हाम्रो गाउँमा आएको छैन, तर अब भोलिको दिनहरूमा दिनुहुन्छ भन्ने आशा छ। दिनु भएन भन्दा पोहोर परार माथि सुमनटारमा 10 लाख दिनुभएको होला बाटो सरसफाइको लागि।
हजुर।
मेयर हर्क साम्पाङले।
हजुर, उहाँको कार्यकाल पछि चाहिँ हाम्रो गाउँमा चाहिँ अलिकति नगर बजेट आएको छैन, अर्को साल चाहिँ हामी दिनुपर्छ है भन्ने मेरो सुझाव पनि है।
हजुर।
मैले अस्ति निवेदन पुऱ्याएको छु।
हजुर, माग पनि छ। हजुर।
मैले अस्ति 9वटा कलभर्टको लागि लगभग 20 लाखको मैले माग गरेको छु। मेयर साहबलाई मैले फाइल बुझाएको थिएँ, तर त्यो फाइल अब कता के छ त्यो चाहिँ तपाईँहरूले पनि सोधिदिनु होला यो मिडिया मार्फत, यो अब पत्रकार मार्फत होइन, पुगोस् है, त्यो मेरो अनुरोध छ है।
हस् हस्, धन्यवाद धन्यवाद।
अच्छा अच्छा,
ल एकदम।
यता तल जम्मा 13 घर हुनुहुन्छ।
13 घर छ यो बस्ती चाहिँ हाम्रो, यो
हो, एकदम नयाँ
त्यो
हाम्रो सिमाना चाहिँ यही है सर।
घर चाहिँ तेरो घर
यो डाँडा चाहिँ यसरी सिमाना, यो उता चाहिँ 5 पर्छ फेरि। अनि यो 5को बाटो पनि हामी खनिरहेछौँ,
ए हजुर, ए
हो।
अनि त्यहाँ पनि हामी 5लाई पनि ल हामीलाई बजेट छुटिनुपर्छ भनेर अनुरोध गरेका छौँ 5को वडा अध्यक्षज्यूहरूलाई पनि।
हजुर हजुर।
ल ल हेर्छु त भन्नुभएको छ। अब यहाँदेखि यता चाहिँ हाम्रो 4 है फेरि सिमाना हो, यो
4। ए यो सिमाना हो। ओहो।
यो सिमाना
सिमाना छ।
ल दर्शक महानुभावहरू, उहाँहरू कुलो खन्दै हुनुहुन्छ यो।
अनि अब यस्तै छ है सर।
सकेसम्म दुःखमा खट्दैछु, हो, तर दुःख लाग्
हजुर हजुर।
सब कुलेछ काटेछ। अब यो एकछिनमै फेरि भल भयो भने त त्यहाँ गाह्रो छ।
पानी आयो भने त पुगिहाल्छ।
ल सर, अब तपाईँ आइदिनु भयो है।
ढुङ्गाहरू राख्दैछु।
अब यसको अब के अब कसो त्यसको प्रोसेस?
पैसोसँग कुरा आयो, पैसो 8 लाख मेयर साहबले छुटाउनु भएको छ।
हजुर
त्यसमा 5 लाख जतिको चाहिँ मर्मत, बाटो मर्मत भन्ने रहेछ, 3 लाख जतिको चाहिँ जनसहभागितासहित त्यसलाई लगभग 4 लाख हुन्छ होला।
सर,
त्यो जालीको काम भनेको रहेछ, जालीको माथि नै त्यत्रो लाग्ने रहेछ। यहाँ पनि हेरेँ, अनि माथि त्यो के अरे त्यो गोली भलिबल ग्राउन्ड छ नि, हो त्यसको छेउमा पनि लाग्ने रहेछ जालीको।
यहाँ पनि अलिकति छ। हजुर, अब त्यो मेन चाहिँ पहिला बनाउँ न सर होइन, आवश्यकता अनुसार होइन। अब त्यो ठिक्का पोहोर पर त्यो बिचना दिदीको घर अगाडि चाहिँ त्यो बाटो नै अवरुद्ध भइगएको छ होइन।
त्यो चाहिँ पहिलो बनाउनु पर्छ पहिलो, त्यसपछि
त्यहाँ अलिकति पहिल्यैदेखि बाटो बिग्रिरहेको छ त्यहाँ पनि सर होइन। त्यसलाई चाहिँ अलिकति त्यो एउटा देवी थान पनि छ त्यहाँ, त्यसले धेरै असर गरेको छ क्या त्यो।
त्यो देवी थानले र यतापट्टिको जग्गावालाले गर्दा बाटो बिग्रेको रहेछ नि त।
हजुर, त्यो दुईजनाको अलिकति विवाद पनि छ त्यो अहिले मैले यो कुरा गरिरहेको छु। त्यो विवादले गर्दा आम गाउँले नै बाटोको अवरुद्ध खेप्नु परेछ, हरेक समस्या आइरहेको छ क्या।
त्यो त साथीले ट्र्याक चेन्जको पनि कुरा गरिरहेको थियो, त्यो तर ट्र्याक हेरिएको छैन कस्तो छ, अब राम्रो छ भने त चेन्ज गर्दा हुन्थ्यो।
अनि कोही साथीहरूले चाहिँ यता बडाडाबाट पनि घुमाएर लानुपर्छ, त्यहाँ विवाद छ, त्यहाँ नबनाऊ भन्ने पनि कुरा आइरहेको छ। तर अब अहिले दुई टर्निङ घुमाउने त्यहाँ अरू साथीहरूले अब उहाँले चिन्नुहुन्छ यता हाम्रो त्यो बडाडाबाट दुई टर्निङमा उता लानुपर्छ भन्ने पनि आइरहेको छ।
बरडाँडाबाट त उकालो हुन्छ होला है त, त्यो टर्निङ गऱ्यो भने चाहिँ हिँडेको छु त्यो बरडाँडाको बाटोमा, थाहा छ। टर्निङ गऱ्यो भने चाहिँ हुन्छ होला,
त्यहाँ अलिकति उहाँ हो जग्गा त होइन, अलिकति अब ठाउँ पनि त्यस्तै हो होइन, पुरानो बाटो त्यस्तो भएकोले त्यो के हो अब अलिकति
पुरानो बाटो पनि हो त्यो त। हेरौँ न अब बर्खामा भन्दा पनि दसैँपछि चाहिँ ट्र्याक चेन्ज गर्ने भने दसैँपछि गर्नुपर्छ।
56वटा जालीको त कति ट्र्याक्टर ढुङ्गा लाग्छ होला नि?
56वटा जालीको तपाईँको 3 एक एकै 28वटा लाग्छ होइन, 28 त्यहाँ 54 56 28 त्यहाँ कति हुन्छ, 56 56 र तपाईँको 28 गर्दाखेरि 80 86 87 88 88 घनमिटर जति त्यसमा लाग्यो।
हजुर, 28, लगभग 78 86।
हजुर
अनि त्यसपछि यता 26, 26 दुना 52 घनमिटर, एक सय तपाईँको 130-35 घनमिटर ढुङ्गा लाग्छ।
52।
भनेपछि दुई ट्र्याक्टरले 2 घन्टा लगभग बोक्छ।
हजुर 2 घन्टा ए भनेपछि 60-70 ट्र्याक्टर त
झुले झुसी ल्यायो भने त मजाले बोकिहाल्छ, झुसी त बोक्दैन होला त्यति। झुसी ल्यायो भने सवा घन्टा 2.25 घन्टा जति बोक्छ।
हुन्छ सर। अब त्यो अब पछि अब तपाईँ आइरहनुहुन्छ नि अब त्यो अब
अनि त्यो खनिसक्नु बित्तिकै म फेरि आइहाल्छु कन्डिसन हेर्नलाई।
ल ल अब हामी कन्ट्याक्ट लगाएर आउँला।
त्यो फालिसक्नुहोस्, फालिसकेपछि
अब आज नै सकभर पुऱ्याइन्छ होला, तर आज पुग्दैन होला, त्यही भएर भोलि चाहिँ पुग्छ।
होइन मासु त त्यति सफा गर्नुपर्ने छैन।
त्यो अलिक ए मलाई त्यो अन्त त्यहाँनिर ससुरा घर अगाडिको त्यो चाहिँ निकै किचिक किचिक छ।
त्यो त्यहाँनिर अलिकति छ, त्यो डाँडाबाट छ, त्यहाँ रहेछ, त्यहाँनिर पुगिहाल्छ त्यहाँलाई। तपाईँको दसैँ अगाडि सकेसम्म खोल्नुहोस्, राम्रो होस्।
खै दसैँ राम्रै मनाउँ भनेको, तर यो फेरि बाटै यस्तो खराब भएपछि अलिकति अल्लोपन हुन्छ।
त्यही त बाटै खराब भएर। तपाईँको त्यो यो नि घर, यही होइन तपाईँको घर कि त्यो तल नि?
मेरो घर त तल हो कि, यो त मेरो भाइको घर, मेरो आफ्नो भाइ, ए भाइ पनि होइन, काका पर्नेको छोराको।
ए ल सर आउनुहोस् ल, म हिँडेँ है।
हुन्छ, हस् हस्, हामी बिस्तारै आउँछौँ। हस्, ल दर्शकहरू, अहिले यदि पानी परिहाल्यो भने त्यो पानीले बाटो नबिगारोस् भनेर यसरी यो कुलो उहाँहरूले यो बाटोको साइडमा खन्नुभएको छ। र दर्शक महानुभावहरू, आजको यो भिडियोलाई म यहीँ नै अन्त गर्दैछु। अब हामी फर्किँदैछौँ। सुप्निया पारुङ साँझको तयारी थप के भइरहेको छ भनेर त्यहाँको रिपोर्टिङ पनि गर्नु छ। र आज वडा नम्बर 5 साउने हुँदै हामी वडा नम्बर 4 को यो बाटो मर्मत सम्भार भइरहेको ठाउँमा स्थलगत रिपोर्टिङमा आयौँ। आज पनि हिजो मेयरज्यूले आजदेखि नै काम सुरुवात, भोलिदेखि नै म डोजर पठाउँछु भन्नुभएको थियो। सोही बमोजिम उहाँ वचनको पक्का हुनु भएको छ र स्थानीयवासी पनि एकदमै खुसी छन्, आशावादी छन्। अझै यसरी नै हाम्रो वडालाई, दुर्गम वडालाई विकासमा समाहित गर्नको लागि उहाँले ध्यान दिनुपर्छ। बजेटलाई अझ थप विनियोजन गर्नुपर्छ। धरानको बाँकी 18वटा वडा त करिब करिब विकसित भइसकेको छ। 20 नम्बर वडा र 4 नम्बर वडालाई नै हेर्नुपर्नेछ र उहाँले हेर्छौँ पनि भन्नुभएको थियो विगतमा। सोही बमोजिम अब त्यसलाई व्यवहारमा नै, बजेटमा नै त्यसलाई सम्बोधन गर्ने, कार्यक्रममा नै सम्बोधन गर्ने, योजनाहरूमा सम्बोधन गर्ने गरियोस् भनेर उहाँले आशा अपेक्षा व्यक्त गर्नुभएको छ दर्शक महानुभावहरू। र सोही बमोजिम पक्कै पनि नगरको नेतृत्वले मात्रै पनि भनेर हुँदैन, अन्य जनप्रतिनिधिहरू जो कार्यपालिकामा हुनुहुन्छ, जो नगरसभामा हुनुहुन्छ, उहाँहरूले पनि यस्तै दुर्गम वडाहरूलाई, विकासमा पछि परेका वडाहरूलाई, ठाउँहरूलाई, गाउँहरूलाई, त्यहाँका जनतालाई केन्द्रबिन्दुमा राखेर विकासमा उहाँहरूलाई समाहित गर्ने, धरान उपमहानगरपालिकाको बासिन्दा हौँ भन्ने महसुस गराउने काम गर्नु नै हुनेछ भन्ने आशा अपेक्षासहित आजलाई बिदा लिँदैछु। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, लाइक, सब्सक्राइब च्यानललाई पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस् त, नमस्कार।
ल नानी हो, दुःख कहाँ छ, सुख कहाँ छ? दुःखैमा छ। दुःख गर्दै लाँदाखेरि सुख हुने हो।